नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो माबिलुङ इनर्जी लिमिटेड, त्यसैगरी दरमखोला हाइड्रो इनर्जी लिमिटेड, यो अर्को सागर डिस्टिलरी लिमिटेड, त्यसपछि बुङ्गाल हाइड्रो लिमिटेड, त्यसपछि स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसैगरी यो Bandipur cable car and tourism limited र त्यसैगरी अर्को भनेको झापा इनर्जी लिमिटेड र यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड। यी आठवटा कम्पनीहरूको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 0.78% घटेको छ। त्यो भनेको 5 रुपैयाँ 50 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 703 रुपैयाँ 20 पैसा पुगेको छ। यो सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा 61,699 किता कारोबार भयो र यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 14औं दिन कारोबार भयो र आजसम्म 14 दिनसम्म कारोबार हुँदा 5,52,848 किता कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 703 रुपैयाँ 20 पैसा पुगेको छ। आज यो सेयर 61,699 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 14 दिन कारोबार भयो। 14 दिनसम्म कारोबार हुँदा टोटल 5,52,848 किता सेयर कारोबार भइसकेको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको दरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयर चाहिँ आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 1.77% घटेको छ। त्यो भनेको आज यसको मूल्य 10 रुपैयाँ घटेको हो। आज यसको मूल्य 556 रुपैयाँ पुगेको छ भने यो सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा 66,360 किता कारोबार भएको छ। यो सेयर कार्तिकको 20 गतेदेखि कारोबार भइरहेको छ। आज मङ्सिरको 7 गतेसम्म आइपुग्दा 12औं दिन कारोबार भएको छ। 12 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 7,77,599 किता सेयर कारोबार भइसकेको छ। र यस्तो किसिमबाट चाहिँ अहिले सेकेन्डरी मार्केटमा यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 10 रुपैयाँ घटेको छ। त्यो भनेको यसको मूल्य आज 556 रुपैयाँ पुगेको छ। आज यो सेयर 66,360 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 12औं दिन कारोबार भयो। 12 दिनसम्म कारोबार हुँदा टोटल 7,77,599 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा आज पनि यसको मूल्य 10%ले बढेको छ। यसको मूल्य आज 82 रुपैयाँ 80 पैसाले बढेको हो। आज यसको मूल्य 910 रुपैयाँ 80 पैसा पुगेको छ। यो सेयर कार्तिकको 23 गतेदेखि कारोबारमा आएको। आज मङ्सिरको 7 गतेसम्म आइपुग्दा 11 दिन कारोबार भएको छ। 11 दिनसम्म कारोबार हुँदा प्रत्येक दिन पोजिटिभ सर्किट लागेर यसको मूल्य बढिरहेको छ। आज पनि यसमा पोजिटिभ सर्किट लागेर मूल्य बढेको हो। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 1270 किता कारोबार भयो। आजसम्म 11 दिन कारोबार भयो। 11 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 5300 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 10%ले बढेको छ। त्यो भनेको आज यसको मूल्य 82 रुपैयाँ 80 पैसाले बढेको हो। आज यसको मूल्य 910 रुपैयाँ 80 पैसा पुगेको छ भने आज जम्मा 1270 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 11 दिन कारोबार भयो। 11 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 5300 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 1.54%ले घटेको छ। त्यो भनेको यसको मूल्य आज 9.10 रुपैयाँले घटेको हो। आज यसको मूल्य 579 रुपैयाँ 80 पैसा पुगेको छ भने यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 87,382 किता कारोबार भएको छ। र यसरी चाहिँ यो सेयर कार्तिकको 24 गतेदेखि कारोबार भइरहेको छ। आजको मितिसम्म आइपुग्दा 10 दिन कारोबार भयो। 10 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 4,50,955 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 9.10 रुपियाँले घटेको छ। त्यो भनेको आज यसको मूल्य 579 रुपियाँ 80 पैसा कायम भएको छ। आज 87,382 किता कारोबार भयो। आजको मितिसम्म कारोबार हुँदा 10 दिन कारोबार भयो। 10 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 4,50,955 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 8.19 प्रतिशतले बढेको छ। त्यो भनेको यसको मूल्य 42 रुपियाँ 90 पैसाले बढेको हो। आज यो सेयरको मूल्य 566 रुपियाँ 50 पैसा पुगेको छ। आज 40 किता कारोबार भएको छ। यो सेयर आजको मितिसम्म आइपुग्दा 9 दिन कारोबार भयो। 9 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 250 किता सेयर कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको मूल्य आज 8.19 प्रतिशतले बढेको छ। आज यसको मूल्य 42 रुपियाँ 90 पैसाले बढेको छ। यसको मूल्य आज 566 रुपियाँ 50 पैसा पुगेको छ भने आज 40 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 9 दिन कारोबार भयो। 9 दिन कारोबार हुँदा टोटल अहिलेसम्म 250 किता सेयर मात्रै कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको Bandipur cable car and tourism limited पनि हो। यो सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 9.99 प्रतिशतले बढेको छ। त्यो भनेको 61 रुपियाँले यसको मूल्य बढेको हो। आज यसको मूल्य 671 रुपियाँ 50 पैसा पुगेको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 22,250 किता कारोबार भएको छ भने आजको मितिसम्म कारोबार हुँदा 9 दिन कारोबार भयो। 9 दिनसम्म कारोबार हुँदा टोटल 36,580 किता सेयर कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ यो Bandipur cable car and tourism लिमिटेडको share पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 9.99 प्रतिशतले बढेको छ। त्यो भनेको 61 रुपियाँले बढेको हो। आज यसको मूल्य 671 रुपियाँ 50 पैसा पुगेको छ। आज यो सेयर जम्मा 22,250 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा यो सेयर 9 दिन कारोबार भयो। 9 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 36,580 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 9.99 प्रतिशतले बढेको छ। त्यो भनेको 45 रुपियाँ 50 पैसाले यसको मूल्य बढेको हो। आज यो सेयरको मूल्य 501 रुपियाँ पुगेको छ। आज मङ्सिरको 7 गते कारोबार हुँदा 250 किता कारोबार भएको छ। आजको मितिसम्म कारोबार हुँदा 6 दिन कारोबार भयो। 6 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 870 किता सेयर कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर आज मङ्सिरको 7 गते कारोबार हुँदा यसको मूल्य 501 रुपियाँ पुगेको छ। आज 45 रुपियाँ 50 पैसा बढेर यसको मूल्य 501 रुपियाँ पुगेको हो। आज 250 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 6 दिन कारोबार भयो र 6 दिनसम्म कारोबार हुँदा टोटल 870 किता सेयर कारोबार भएको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा आजबाट श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ पनि कारोबार हुने थियो, तर स्पेसल प्री ओपन सेसनमा यो सेयर आज कारोबार हुन नसकेको कारणले यो आज रेगुलर मार्केटमा कारोबारमा आएन। अब यो सेयर मङ्सिरको 8 गते भोलि मात्रै कारोबार हुनेछ, त्यो पनि स्पेसल प्री ओपन सेसनमै फेरि हुनुपर्छ। यदि स्पेसल प्री ओपन सेसनमा हुन सकेन भने अर्को दिन मात्रै हुन्छ। यो सेयर चाहिँ स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपियाँ 59 पैसादेखि अधिकतम 301 रुपियाँ 77 पैसासम्म यसको ओपनिङ प्राइस रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी 8वटा कम्पनीहरूको आजको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।